जय मङ्गोल। यो समयमा आठौँ भाग लिएर आइपुगेको छु नेपाली भाषाबाट। नेपाली भाषा भन्नु कि खस भाषा भन्नु, र अहिले निकै चर्चा परिचर्चा भइरहेको हुनाले मैले पनि दुई चारवटा कुराहरू राख्नु मन पर्यो। अहिले हाम्रो सबै इतिहासहरू हामीलाई छर्लङ्गै थाहा छ, कामधन्दाहरू हामीलाई सबैलाई थाहा छ, र पनि जानी जानी ढाँट्ने, छल्ने, मसाउने काम भइरहेको छ। त्यसो हुनाले केही कुराहरू जसले बुझेको छैन र जसले बुझ्न इच्छा गर्दैनन् त्यो व्यक्तिहरूको सामुन्ने चाहिँ यो मेरो निवेदन पुर्याइदिनु होला भनिकन मैले बिन्ती गर्दै, सबैभन्दा पहिलो नम्बर चाहिँ अहिले यहाँ धेरै मानिसहरूले हाम्रो यो वर्णको बारेमा छलफल चलिरहेको छ। अब यदि वैज्ञानिकले भनेको कुरा मान्यता नदिने हो भनेदेखि गाडीगुडी नचढ्नु पर्यो, घडीसडी मोबाइलहरू नचलाउनु पर्यो। तर यदि वैज्ञानिकले मान्यता दिएको कुराले मान्ने हो भनेदेखि चाहिँ विश्वमा तीन वर्णको मान्छेहरू छ भनेर बकाइदा छ। तर यो सानो यो नेपाल देशको दुई चारजना मान्छेहरूले चाहिँ चाहिने नचाहिने कुराहरू गरेर आज हाम्रो सिधा सोझा मानिसहरूलाई ढाँटिरहेको छ। यस कारणले हामी त्यति सजिलै छोड्नेवाला छैनौँ। यस कारणले यो मङ्गोल भन्ने नाकथेप्चे आँखा चिम्से चीन, जापान, कोरिया, लाओस, भियतनाम एकदमै यहाँनिर छरपष्ट भएर बसेका छन्। अनि यो आर्य भन्ने युरोप, अमेरिका उतातिर छन्, उनीहरूको बनावट फाल्टै छ, यी सबै कुरा फाल्टै छ भन्ने हामीले बार बार भनिसकेका छौँ। अनि यही आधारले चाहिँ यो 72 सालको संविधान धारा 84 को उपधारा 2 मा कायम गरेको छ। तर हामी भुसतिख्रे, स्वाटे, खरपारे भन्ने र चाहिँ हाम्रो चाहिँ न यहाँ अधिकार छ, न अस्तित्व छ, न कुनै पनि छैन। त्यसकारण के भने त्यो संविधान धारा 84 उपधारा 2 को खस आर्य हटाउनु पर्यो, कि भने मङ्गोल मूलवासी लेख्नु पर्यो। यो चाहिँ नलेख्ने, अनि यो चाहिँ चाहिने नचाहिने हाम्रो सिधा सादा मानिसहरूलाई चाहिँ अल्मल्याइरहने मान्छेहरूको सामुन्ने यो पुर्याइदिनु। अर्को कुरो, यो संविधान लेख्दाखेरि जनताले तिरेको कर खाएर 7 वर्ष झुलाएर बस्नेहरूको सामुन्ने पनि यो खबर पुर्याइदिनु पर्यो। संविधान सभा लेख्दै गर्दाखेरि नाकथेप्चे आँखा चिम्से मङ्गोल वर्णहरूले चाहिँ किन हाम्रो अस्तित्व अधिकार लेख्नुपर्छ भनेर बोल्न सकेन? त्यसको अर्थ के त्यो खेताला हो कि दासी हो कि भरौटे हो कि हनुमाने हो भन्ने कुरो पनि बुझाइदिनु पर्यो। यस कारणले त्यति सजिलै अब मान्नेवाला हामी छैनौँ। उसको चाहिँ सेवा सुविधा पनि यही संविधानको धारा 259 मा सेवा सुविधा, शिक्षा, रोजगारी सबै लेखेको छ। तर आदिवासी जनजाति लेखेका छ, मधेसे, थारू, दलित के के लेखेको छ, उनीहरूको चाहिँ केही पनि छैन। यसकारण यो दुई चारवटा, यो दुई चारजना झोलेहरू, दुई चारजनाको यो उनीहरूको नीति नियममा अब खासै हामी मान्नेवाला छैनौँ। अब अर्को कुरो हेर्नुहोस् त, अहिले नारा चाहिँ समाजवादी अरे, हिटलरले गरेको समाजवादी अरे, कार्ल मार्क्सले गरेको समाजवादी अरे भन्ने। अनि यता नेपालमा चाहिँ फेरि आफ्नै एकल नस्लीयवादीमा चाहिँ लागू गरिरहेको छ। नेपालमा त अहिले त फेरि व्यक्ति नै पछि समाजवादी अरे, भरे एउटा सिनको काम गरेको छैन। अब यो संविधान धारा 4 मा धर्मनिरपेक्ष भनेको छ। नेपालको धर्मनिरपेक्षको अर्थ चाहिँ हिन्दू धर्मलाई मात्रै पालन पोषण गर्ने हुँदो रहेछ। तर कार्ल मार्क्सको निरपेक्ष चाहिँ सबै धर्मलाई बराबरी सेवा सुविधा दिने भन्ने हुँदो रहेछ। यस कारणले यो संविधान, 72 सालको संविधानको कारणले यो नेपालमा त्यति सन्च सुबिस्ताले अब बस्नेवाला छैन मान्छे। यो चाहिँ हाम्रो सिधा सादा मूलवासी मङ्गोलहरूको कर खाने, पैसा खाने, महँगीबाट डाँडेर खाने, अनि फेरि बाठे भएर अब ढाँटी खाने झोले झेम्टेहरूको काम अब छैन। यो चाहिँ हाम्रो आह्वान हाम्रो यो आह्वान हो, हाम्रो यो बुलन्दार शब्द हो। हामी अब डराउनेवाला छैनौँ। यो संविधानमा सजिलै सजाएन भने, सच्याएर यहाँ लेखेन भने अब निको हुनेवाला छैन। 80% हाम्रो मूलवासी मङ्गोलको छोराछोरीहरू हेर्नुहोस् त, सारा खाडीमा सड्याउने, अनि यता यत्रो विश्वमा ऊर्जा भूमि योग्यलाई चाहिँ बाँझो बनाइदिने, केही पनि काम नगरिकन हाम्रो सडाइदिने। अनि यहाँ चाहिँ धर्मको नाममा, जातिको नाममा दुनियाँदारी बनाएर चाहिँ मान्छे मराउने, जुदाउने। अनि को मऱ्यो भन्दाखेरि आदिवासी जनजाति। आदिवासी जनजाति भनेको त देश पनि नभएको, सेवा पनि नभएको, उसको कुनै अस्तित्व पहिचानै नभएको कारणले हिटलरले दोस्रो विश्वयुद्धमा सन् 1945मा 60 लाख यहुदीहरू जनजाति भएकै कारणले मारिदियो। अनि यहाँनिर जनजाति भन्दै स्वीकारेर हिँड्छ गाँठे, ठिक छ, स्वीकारेर हिँड, तर हामी सबैले स्वीकार्नेवाला छैनौँ। जतिजना हामी स्वीकार नगर्ने हामी एक धारमा जान्छौँ, जतिजना स्वीकार गरेर त्यो दुई चारजनाको झोले झेम्टे हुन्छ भने ठिकै छ, हाम्रो भन्नु केही छैन। अनि धर्मनिरपेक्ष भन्ने एकातिर, अनि यो मुलुकी ऐन यो 2074मा लेखेको परिच्छेद 9 दफा 158मा धर्म परिवर्तन गर्नेलाई चाहिँ 50,000 र 5 वर्ष जेल हाल्ने रे। कुन चाहिँ धर्म परिवर्तन गर्ने त? के हिन्दू धर्म यो नेपालको हो? यो हिन्दू धर्म नेपालको हो भन्ने प्रमाण के छ त यहाँ? अथवा हिन्दू चाहिँ धर्म भने चाहिँ कुन चाहिँ वेदमा, कुन चाहिँ ग्रन्थमा लेखेको छ? अब यहाँनिर अहिले विभिन्न उत्सवहरूमा हाम्रो छोराछोरी स्कुल पढाउनु पठाएको उता धर्मको नाममा उता र्यालीमा पठाइदिन्छ। गर्नु चाहिँ गर्नु, तर हदै भइसकेपछि चाहिँ, सीमा नाघिसकेपछि चाहिँ यसको परिणाम आउँछ। त्यस कारणले अबको जमानामा त्यति सजिलै मानिनेवाला छैन। जसले हामी मङ्गोल होइन भनेर भन्छ त्यो मान्छेले राम्ररी याद राख्नुहोस्, तिमी मङ्गोल होइन र मङ्गोल होइन भनेर चाहिँ स्वीकार गर्दैन भने चाहिँ यो संविधानको आर्य त कसरी स्वीकार गर्छौ? आर्य भन्ने त हाम्रो त केही त मिल्दैन। अब यो त विश्व मानव शास्त्रले पत्तो लगाएर मानेको, यदि वैज्ञानिकले पत्तो लगाएको कुरा नमान्ने हो भने त गाडी गुडी चढ्नु भएन, अस्पताल जानु भएन। पागल त पागल, तर अलिकति कुरो बुझेर पागल भए हुन्थ्यो। त्यस कारणले हामी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन, यो महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेको सिद्धान्तद्वारा हामी अघि बढिसकेका छौँ। हाम्रो चुनाव चिन्ह यो हो। हामी त्यो लिखुरे मुसा जस्तो, भिजे मुसा जस्तो हामी डराउनेवाला छैनौँ। त्यस कारणले यहाँ दुई चारजनाले धम्की धमास पनि दिइरहेका छन् हाम्रो मान्छेहरू। उसैले तिरेको कर खाने, उसैको छोराछोरीले कमाएको रिमिटेन्स खाने, उसैलाई महँगोमा पैसा लुटेर खाने, अनि फेरि उसैलाई धम्की दिने। हेर्नुहोस् त अब हाम्रो यो कसले गर्यो भन्दा राणाले पनि यही गर्यो। 104 वर्ष नाम निशान बिना पापले गिरा राईले नाम निशान बिना कहाँ सिद्धियो सिद्धियो। यही सिद्धान्त ल्याएर फेरि शाहले पनि 240 वर्ष गर्यो, उसको पनि नाम निशान बिना सिद्धिएर गए। अब अहिले यो आर्यले फेरि यही सिक्दैछ, यिनीहरूको पनि धेरै दिन चाहिँ छैन अब, किन पाप भन्ने कुरो डरलाग्दै हुन्छ, माने पनि नमाने पनि सिद्धिन्छ। अब अहिले यो संविधानमा यो हामीले चाहिँ हामी यहाँको मूलवासी खस आर्य क्षेत्री बाहुन ब्राह्मण ठाकुरी सन्यासी यो देशको हो, नाक थेप्चे आँखा चिम्से चाहिँ सबै यो यिनीहरू चाहिँ विदेशी हो, यो देश बिनाको भनेर बनायो भने त ढुक्कै होला, तर ढुक्कै नमान्दा हुन्छ। थामी नसक्ने लडाइँहरू अब बज्रिन्छ, घर घर, टोल टोल, अफिस अफिस, थाना थाना, जहीँसुकै लडाइँ हुने सम्भावना छ। बेलैमा सचिएन भने है, बेलैमा सचियो भने त कोही बात छैन, कोही कसैले काहीँ पनि अब ढाँट्नेवाला छैन। अनि यो चाहिँ आज मैले बोल्नै पर्ने भयो। यहाँ एक दुईजना साथीहरू आफ्नै वर्ण बिर्सेर हिजो अस्ति आएको धर्म कर्महरू लगाएर मान्छेलाई फुटाइरहेको छ, धर्ममा फुटाएको छ, उता जातमा फुटाइरहेको छ, उता संविधानमा नै गन्ती न मन्ती बनाइदिएको छ। अनि त्यो के को प्रान्त मागेर, प्रान्तको त्यो लिम्बुवान प्रान्त मागेर, उता मधेस मागेर, ताम्सालिङ मागेर के अर्थ? यो अनुहारको मान्छे, यो अनुहारको मान्छे यो नेपालकै होइन भनेर यहाँ संविधानमा लेखिसकेछ। अनि यहाँ के गर्ने त? यहाँ आन्दोलन गरेर के गर्ने? पहिचानवादीहरूले अस्ति एउटा एक दुई कतिजना घाइते बनाए, कतिजना ऊ मारे, सरकारबाट एक रुपियाँ पनि राहत दिएको छैन। यसरी उनीहरूले हामीलाई टुक्र्याउँदै, जुदाउँदै, मराउँदैछ। यो त अहिले राणा शासनदेखि यसरी गरिरहेको छ भनेर हामी खबर दिइरहेका छौँ। लिम्बुवान एक्लैले जित्ने होइन, ताम्सालिङ एक्लै जित्ने होइन। अनि यो संविधानमा हाम्रो यहाँ गन्ती न मन्ती केही त छैन। अनि हामीले चाहिँ अहिले यहाँ पहिचान मागेर, प्रान्त मागेर अथवा यहाँ प्रान्तको नाम मागेर के अर्थ? प्रान्त माग्ने हो, तर संयुक्त प्रान्त माग्ने हो। हाम्रो मङ्गोल वर्णको निम्ति चाहिँ मेची महाकालीदेखि लिएर अन्तर्राष्ट्रियसम्म हाम्रो सङ्गठन एकता हुनु पर्यो। त्यसरी टुक्रा टुक्रा चोक्टा चोक्टा बनायो भने त हामी त झन् हराउँछौँ। उसको चाहिँ झन् सजिलो हुन्छ, झन् जित्छ उसले। त्यसै त यहाँनिर संविधानमा हराइसकेछ। 50 सालको राष्ट्रिय सङ्घको अधिवेशनमा गिरिजाप्रसाद कोइरालाले यही मान्छेहरू नेपालको मूलवासी भनेर लेख्यो। नेपालको अक्षर लिपि चाहिँ नेवारी रञ्जना लिपि भनेर लेख्यो। फेरि अहिले यो 72 सालको संविधान यो मान्छे चाहिँ देश बिनाको भनेर बनाइदियो। आदिवासी जनजाति भनेर चाहिँ हिटलरले 60 लाख यहुदीहरू मारिदियो। त्यसकारण यहुदीहरूले के सम्झ्यो, लो देश चाहिने रहेछ, अधिकार चाहिने रहेछ, अस्तित्व चाहिने रहेछ भनेर त इजरायल राष्ट्र सन् 1948 मा स्थापना भएको। यति पनि नबुझिकन त्यो किन झोला बोकेर हिँड्नु पर्यो, के गफ गरिरहेको? पढ्नु त पढेकै हुन् साथीहरूले, तर कुन खाले पढ्यो भन्ने नै हामीले यहाँ अन्यल भयो। अझै सिधा सादा यहाँ हाम्रो जनतालाई अल्मल्याएर खतम बनाइदियो। त्यस कारणले हामी अब हामी हट्नेवाला छैनौँ, घट्नेवाला छैन, हामी बढिरहेका छौँ। तर गोपाल गुरुङको नाम बेचेर, गोपाल गुरुङको सिद्धान्त बेचेर ठगी खाने, लुटी खानेहरू पनि यहाँ गृहहरू पनि थुप्रै छन् है। तिनीहरूसँग अलि होसियारी रहनु पर्यो। वैधानिक राष्ट्र, अन्तर्राष्ट्रिय राष्ट्रले मान्यता दिएको नीति नियमबाट जानु पर्यो। चोर बाटो गइयो भने चाहिँ त्योभन्दा खतम अरू केही पनि छैन भनेर अरूलाई पनि म सुझाव दिन्छु। किनभने गोपाल गुरुङले जन्माएको त यिनीहरू नै हुन्। यो जन्माएको, यो जन्माएको, यो जन्म, अनि यो चाहिँ लत्याएर उता जाने, अनि सिधा सादाले फेरि ठगेर खाने। अलिकति बुझ्नु पर्यो नि त, आफ्नो अस्तित्व के हो, अधिकार के हो, नीति नियम के हो, आफ्नो प्रतिष्ठा के हो भन्ने बुझ्नु पर्यो नि त। अनि यो नबुझिकन यहाँ सादा सिधा मान्छेहरूलाई चाहिँ ठगी खाइरहेको छ। त्यसको अर्थ उही आर्यलाई बोकाले पुच्छर काटिदिँदा सजिलो हुन्छ भने जस्तो नि। एउटा नीति नियम, एउटा केही रङ्गढङ्ग छैन हो, अनि सादा सिधालाई चाहिँ ढाँटेको छ, अल्मल्याएको छ, न पुरा गरेर जाने पनि होइन, न सम्मान इज्जतसँगले जानु सक्ने पनि होइन, बेकारमा प्यार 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 कराएको छ। कति मान्छेले यसरी पनि अरूलाई तिमीहरूले विकासै गर्दैन, श्रम सेवा नै गर्दैन, के को विकास गर्ने? अर्काको घरमा, अर्काको धनी पूर्जामा खेती गरेर हामीले के मान? उही रावणमा लेखे जस्तो, रावण त्यो रामायणमा लेखेको जस्तो, दुःख गर्ने हनुमान जस पाउने ढेँडु भने जस्तो, हाम्रो यो देशको मान्छे नै होइन हाम्रो अनुहारको भने यहाँ भनिरहेको छ। अनि फेरि विकास खोज्यो। त्यो अर्काको खेतबारीमा खेत विकास गरेर के अर्थ? अर्काको घरलाई सम्हालेर के अर्थ? पहिला आफ्नो अस्तित्व अधिकार यहाँ बन्नु पऱ्यो नि त। यो मान्यता दिएको कानुनमा, कानुन र विधानमा अनुशासन, इज्जत इमान, कानुनले माग गरेका सबै क्षेत्रहरूमा योग्य नभइकन यहाँ बेकार बौला जस्तो काम गरेर के गर्ने हो? यो कारणले गर्दाखेरि हाम्रो माग कानुन, विधान, नीति नियम, अनुशासन यहाँ पहिला हुनु पर्यो, यहाँ मान्यता दिएर लेखेको हुनु पर्यो, अनि मान्दा चाहिँ सजिलो हुन्छ। कोही चाहिँ विकास गरेन भनेर उर्याइदिन्छ। अनि अर्को कुरो मैले यो पनि विचार गरेँ, जो जसले चाहिँ एक टुवा रक्सीमा सुर्काएको हुँदो रहेछ, जो जसले चाहिँ 1-2 रुपियाँ दिएर सरकार हुँदो, कतिले चाहिँ खोइ अब के हो, तिनीहरू चाहिँ युट्युबमा आएर खुब उफ्रिन्छ, मङ्गोल अनुहार परेको अरे नि। तर उसले थाहा छैन कि यहाँ यो संविधानमा मलाई कहाँ राखेको छ भन्ने कुरा, यो मुलुकी ऐनमा मलाई कहाँ कानुन मलाई कहाँ सिद्ध्याउँदैछ भन्ने यो थाहै छैन हो। कराउँछ त्यहाँनिर बाठे भएर। त्यस्तो मान्छेहरू पनि राम्रो चिनेर राख्नुपर्ने दिन आउँदैछ। पछि कहाँ जान्छ कोनी, त्यति सजिलो अब शान्ति हुनेवाला छैन। अब अहिले हेर्नु त उनीहरूको आर्यहरू अतालेर अहिले कहाँ के गरौँ कसो गरौँ भनेर अहिले फेरि भर्खरको बजेटमा त के सुनिँदैछ भन्दाखेरि फ्रीमा पो विदेश पठाउने अरे। अनि मक्ख परेर पर अनि खाडीमा लात्ती खाँदै कुटै खाँदै हेपा खाँदै अनि कुन चाहिँ लडाइँमा पठाइदिन्छ, कुन चाहिँ भिरमा पठाइदिन्छ, अनि सिद्ध्याउनुले त्यो दाउ हेरिरहेछ। खाडीमा पठाउने फ्री पैसा चाहिँ हुने, अनि यहाँ विकास गर्ने पैसा चाहिँ नहुने। स्विजरल्यान्डमा चाहिँ सालै पछि नेपालको पैसा चाहिँ डबल भएर जाने, जम्मा हुँदै गर्ने, नेपालको निम्ति विकास गर्ने पैसा चाहिँ नहुने। हामी त सारा संसार सबै अहिले हत्केलामा हेरिरहेका छौँ, ढाँटेर अब हुनेवाला छैन। यो दुई चारजना यो बिचौलेहरू भतुवा कुकुरलाई हड्डीमा पल्काएर घर रुन लागेको जस्तो यहाँ एक दुईजना उफ्रेर चाहिँ भविष्य बनिनेवाला छैन। अब यिनीहरूले पनि राम्रो सुन्नु पर्यो। यसै कारणले गर्दाखेरि हामी निरन्तर यसको आवाज हामी उठाइरहेका छौँ। यो आवाज उठाउनु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो र आउनु पर्यो। अनि यही आवाजलाई बुलन्दार गर्नको निम्ति यहाँनिर भने चाहिँ राजनीति अन्धेका सच्चा मङ्गोलवाद र बाहुनवाद भन्ने कुरा राखेको छ। यो किताब जब पढियो तब राणादेखि यता हामीलाई आफ्नै भूमिमा, आफ्नै घरमा, आफ्नै अधिकारमा, आफ्नै भाषा वेशभूषादेखि हामीलाई कसरी सिद्ध्याएको छ भन्ने कुरा हामीलाई प्रष्टै थाहा छ। धर्मको नाममा, पार्टीको नाममा, मितको नाममा, ज्वाइँको नाममा, के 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 नाम गरेर हामीलाई त माटोमा मिलाइसकेछ। अन्धभक्तहरूले केही बुझ्नु छैन। फेरि यो राजनीति गरे राम्रो होइन भन्छ, धर्मको नामबाट उनीहरूले झन् भित्रभित्र कति मान्छेले सिद्ध्याइसक्यो। हामी भनेको प्रष्ट खुल्ला प्रचार प्रसार गर्ने हो। त्यो चुनावको बेला भित्रभित्र यहाँ भोट हालै, यहाँ हालै, ल तँलाई 200 रुपियाँ, ल तँलाई एक रक्सी भित्री भित्री हालै भने हामी त्यसरी घुसघुसे गर्ने होइन, खुल्ला हामी प्रचार गर्ने हो। त्यसरी पनि हामी प्रचार गर्दैछौँ र त्यसरी गइरहेछौँ। र आज मलाई यो भन्नु मन पर्यो, किनभने मेरै अनुहारको मान्छेहरूले नै यहाँ चर्चा गरिरहेको सुन्दाखेरि ऊ आफ्नै अस्तित्व पनि चिनेको छैन, ऊ कहाँ परेको छ त्यो पनि थाहा छैन, उसको भाषा पनि थाहा छैन, उसको बोली पनि थाहा छैन। उही चाहिँ फेरि सबै मानिसहरूले यहाँ अल्मल्याएर बसिरहेको हुनाले आज मैले बोलेँ। त्यस कारणले हेर्नुहोस्, हाम्रो विज्ञानले पत्तो लगाएको, मान्यता पाएको, विश्वविद्यालयमा म्युजियममा रेडी छ। त्यो चाहिँ 72 सालको संविधानमा कायम गर्यो आर्यले, तर हाम्रो मङ्गोलको छैन। यो नहुने बित्तिकै हामी देश बिनाको, अधिकार बिनाको भएको कारणले हामीलाई कुनै क्षेत्रबाट सार सहयोग पनि हुँदैन, राहत पनि हुँदैन, हाम्रो ज्यानको खोजी पनि हुँदैन। हामीलाई सिधै मारिसकेको, मरिसकेका छौँ। फेरि अहिले धम्की दिन्छ, फेरि मार्छ है मार्छ है भन्छ। सबै नीति नियमले मारिसक्यो, माटोमा हालिसक्यो, अब कहाँ बाँचेर चाहिँ कहाँ छै छ त? अब बाँचेर पनि के गर्ने? कुरो त्यसो भएको छ। त्यस कारणले अब चाहिँ मोही माग्न जाने, ढुङ्ग्रो लुकाउने पनि भएन। अर्को कुरा, खोला पनि तर्ने, खुट्टा पनि कमाउने पनि भएन। खुल्ला मैदानमा आउनुपर्ने दिन नजिकिँदैछ। यसकारण हामी मङ्गोल नेसनल अर्गनाइजेसन भाले चुनाव चिन्हको दर्शन यो बाटो लगेर हामी हिँडिरहेका छौँ। त्यसकारण हामी लुकी छिपी डरै अरै होइन। म यो जिल्लाको ताप्लेजुङ जिल्लाको जिल्ला अध्यक्षको नेतृत्वमा म बोल्दैछु। हाम्रो जिल्लाबाट नै धेरै, यो ताप्लेजुङ जिल्लाबाट पनि यो संविधान सभा लेख्दाखेरि निकैजना मान्छे गएको थियो, तर आफ्नो अधिकार र पहिचान चाहिँ किन लेखेन, आफ्नो भाषा चाहिँ किन लेखेन, नजानेर हो कि मालिकको डरले नलेखे? त्यहाँ पनि यो भिडियो पुर्याइदिनु पर्यो। अनि यो धारा पनि देखाउनु पर्यो। धारा 84 उपधारा 2 मा खस, आर्य, छेत्री, बाहुन, बर्मा, सन्यासी लेखिरहँदा राई, लिम्बू, गुरुङ, तामाङ, मगर, शेर्पा चाहिँ किन लेख्ने आँट गरेन? मालिकको डरले हो या त रोजीरोटीको डरले हो? यो पनि पुर्याइदिनु। भेट्टायो भने त म त आमुने सामुने अस्ति दुई तिनजना त मैले भनिदिएँ, संविधान कहाँ लेखेछ के छ, खालि ताली बजाउने अनि भत्ता खाने, जनताको कर खाँदै बस्ने मात्रै हो, आफ्नो अधिकारको निम्ति लेख्नु पर्दैन भनेर चाहिँ बोल्नु पर्दैन भन्दाखेरि बिहान मात्रै पो थाहा भयो भन्नेहरू पनि थियो सांसदहरू। त्यो उसले थाहा भएर पनि उसले बोल्न सक्दैन, किनभने ऊ त नोकर हो नि त, नोकर, दासी, नोकर, कमारा, अरौटे, भरौटे, भारे भुरेहरूले बोल्ने अधिकारै छैन। त्यो बोल्यो भने फेरि रोजीरोटी बन्द हुन्छ। यस कारणले त्यहाँबाट निक्लेर आउनु पर्यो भन्ने हामी आह्वान दिन्छौँ। आज अलिक कडा भयो होला, कडा भन्नै पर्ने पनि भयो क्या, साह्रै म्याउ म्याउ गर्दा पनि नपत्याउने पो रहेछ। त्यस कारणले म जिल्ला ताप्लेजुङको मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला अध्यक्षको हैसियतले म बोल्दैछु। हाम्रो यो जिल्ला वरिपरि कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, जोड्नुहोस्। भाले चुनाव चिन्हबाट अब हामी एक भएर लड्नुपर्छ। हाम्रो सबै धोती र जनै मात्रै लगाएको मान्छेहरूले यहाँ भूमि सुधार ल्याएर उनीहरूको भूमि सुध्रियो। यही ठाउँको भूमिपुत्र यो जग्गासँग बसेर आउने हामीहरूको चाहिँ भूमि बिग्रियो। 60-65% राम्रो राम्रो जग्गा जमिन सबै धोती र जनै भिर्नेहरूको हातमा छ। तर हाम्रो त अब खै छ कि छैन कि थाहा छैन। यसकारण अब एक हुनु पर्यो। त्यो पहिचानमा अलिकति टुक्र्याएर, त्यो स्वतन्त्रमा अलिकति टुक्र्याएर न त बहुमत ल्याएर यो संविधान परिवर्तन गर्न सक्छ, न त उनीहरूले सबै त्यो क्षेत्रमा लडेर आफ्नो हक अधिकार, आफ्नो 80% मूलवासीहरूको अधिकारै कायम गर्न सक्छ। बिघ्न भए दुई चार सिट जित्छ, अनि त्यही माथि बाहुनलाई बेचिदियो, अनि त्यहाँबाट दुई चार पैसा खायो, बस्यो, आफ्नो छोरा नातिहरू चाहिँ पृथ्वी बिना बनाइसक्यो। त्यसले गर्दाखेरि त्यहाँ तपाईँहरूले ती सिधा सोझा जनताले अल्मल्याएर काम छैन। अब हामी मेची महाकाली 77 जिल्ला सातै प्रदेशको मङ्गोल मूलवासीहरू यो वर्णकहरू एक भएर बहुमत ल्याएर चाहिँ यो संविधान परिवर्तन गर्नु पर्यो। परिवर्तन त सबै होइन, मूलवासी मङ्गोल चाहिँ लेख्नु पर्यो यहाँ। जसले यो मूलवासी मङ्गोलको हक अधिकारको निम्ति संविधानको केन्द्रित गरेर आउँदैन, त्यस्तो मान्छेहरूको पार्टी सङ्गठन आयो भने भोट नदिनु। भोट दिएर अर्थै छैन। तपाईँको भोट उसले किनेर लान्छ, अनि उसले जितेको भोट चाहिँ फेरि माथि बाहुनकोमा बेचेर खान्छ। अनि समस्या त उही जस्तोको तस्तै। हाम्रो भावी सन्ततिले त मुक्ति त पाएन, छुटकारा त पाएन। हो, यो कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ यो झुसे झ्याउसे, यो भारे भुरेहरूको पार्टीहरूमा अब काम छैन। नामै पछिको यो मैले अघि नै भने नि, समाजवादी अरे हो, व्यवहार चाहिँ एउटा सिनको छैन। अनि फेरि विकास खोजेको छ। एमा देशको अधिकार यहाँ बस्ने टिकटै छैन, सुनिश्चितै छैन, अनि के को विकास गर्ने यहाँ? त्यसले गर्दा पहिलो हामीले यहाँ सुनिश्चित हुनु पर्यो, यहाँ सुनिश्चित हुनु पर्यो। त्यो जहिले तहिले बाहुनको झोला बोकेर बाहुनको भरिया अरौटे भरौटे भएर हनुमाने भएर हुँदैन। हनुमानको पनि तपाईँ थाहा छ कि छैन? पुच्छरमा आगो लगाएर जलाइदियो, अनि पछि गएर त लङ्का त सबै जलायो, अनि सबै जलिसकेपछि त्यो पुच्छरको आगोले ऊ आफै पनि जलेर मऱ्यो। त्यो उसले थाहै थिएन। त्यो जस्तो आज मङ्गोल नेसनललाई रोक्नुको निम्ति यहाँ विभिन्न रणनीतिहरू खेलिरहेको छ। भरे त्यसले माथि जितेन भने उसले एक दुई सिट जितेर उही उसैले थुपार्यो, उता बेच्यो, खायो। यति साह्रो अनिकाले पनि हुनु हुँदैन क्या। हामी त यो देशको भूमिपुत्र मान्छे हो, तर हामीले झुक्काएर हाम्रो अधिकार पो खसाएको छ त। हामीसँग भूमि भएको प्रमाण छ।
यो भूमिपुत्र हो हामी। तर यो जनेर धोती मात्रै लाएर आएको मान्छेले अरूले पो यहाँनिर यहाँ हामीलाई फेरि उल्टै शरणार्थी बनाएर बेच्दैछ। अर्जुनेल मान्छेलाई शरणार्थी बनाएर बसेको छ, शरणार्थी चाहिँ फेरि अर्जुनेल भएर बसेको छ। अनि अहिले माथि संसदमा नाटक खेलिबस्यो, त्यो त फिल्म मात्रै हो। फिल्म देखाएर आफ्नो गोजीको पैसा, खल्तीको पैसा उता धुन्छ नि, त्यो जस्तै त्यो संसदमा पनि नाटक देखाएर चाहिँ हाम्रो यहाँको मूलवासीहरूको हक अधिकार सबै उनीहरूले लुटेर खाइरहेको मात्रै हो। त्यसमा नझुक्किनुहोस्। नाक थेप्चे आँखा चिम्से भन्ने सरसल्लाह दिँदै मैले यहाँसम्म राखेँ। फेरि पनि आउने दिनहरूमा भेला गरौँ। अनि यो मैले बोलेको यी भिडियोहरू तपाईँले इच्छा परेको साथीहरूलाई बाँडिदिनुहोस्, त्यही आर्य साथीहरूमा पनि हालिदिनुहोस्, उसले पनि बुझोस्। अस्ति एउटा यहाँ आर्यले के भन्यो भन्दाखेरि, माथि संसदमा बस्नेहरूले पो काम बिगारे त, हामीले त कहाँ काम बिगारेका छौँ र भन्यो। ठिक छ, तपाईँले काम त बिगार्नु भएन, तर भोट चाहिँ त्यही आर्य पार्टीमा हाल्नुपर्छ भनेर प्रचार गर्ने त तिमी पनि हो नि त भनेर भनेको, चुप्पो लाएर भाग्यो। भोट हाल्ने बेलामा, चुनावको बेलामा त यहाँ हाल्नु यहाँ हाल्नु भनेर सिकाउने त ऊ पनि हो नि त। अनि अहिले चाहिँ माथि त्यसै ढाँटेर हुन्छ? हामी त एका एक सबै कहाँ के हो भन्ने एक एक हामी पत्तो लगाएर हामी बोल्दैछौँ, त्यसै हावामा बोलेका छैनौँ, सबै प्रमाणहरू जुटाएर भनेर चाहिँ मैले यो कुरा अलिक कडा राखेँ। अहिलेलाई छुटौँ, आउने दिनहरूमा फेरि पनि गफ गर्नेछौँ। लिम्बू भाषाबाट पनि आउँदैछु, यो खस भाषाबाट पनि आउँदैछु, अब केही समय पछाडि हिन्दी भाषाबाट पनि म आउँछु। किनभने हाम्रो नारामै छ, खस भाषा बाहेक हिन्दी र अङ्ग्रेजी भाषालाई पनि नेपालमा मान्यता दे भनेछ हाम्रो नारा। किनभने भारतमा 22वटा भाषा चल्छ सरकारी कार्यालयमा, नेपालमा त एउटै चलेको छैन। यही विदेशी यो खस भाषा मात्रै चलिरहेको छ, यो पनि अब हामी मान्नेवाला छैनौँ भन्ने कुरा राख्दै अहिलेलाई बिदा मागेँ। जय मङ्गोल, बाई बाई।